दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, देशभरि आज के के भयो सम्पूर्ण कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा अन्डाको मूल्यको प्रसंग। अन्डाको मूल्य हालसम्मको उच्च भएको छ। उत्पादन घटेपछि मूल्य बढेको छ। आजदेखि किसानले अन्डाको लागत मूल्य पाएका छन्। यससँगै किसानहरूले अन्डाको लागत मूल्य पाएका छन्। नेपाल लेयर्स कुखुरा पालन सङ्घले विभिन्न फर्महरूले सार्वजनिक गरेको दर रेटलाई आधार मानी समर्थन मूल्य तोकेको छ। आजबाट लागू हुने गरी ठूलो अन्डाको किसानको दर रेट प्रति क्यारेट 30 वटाको रु 525 कायम गरिएको छ। मध्यम रु 495 कायम भएको छ। चितवनलाई आधार मानी दर रेट तय गरिएको हो। यहाँबाट देशका विभिन्न क्षेत्रमा अन्डा पुग्दा बजारको दर रेट नयाँ कायम हुन्छ। सङ्घका अध्यक्ष विनोद पोखरेलका अनुसार बिक्री मूल्य प्रति पेटी 7 क्रेटको रु 3855 रुपैयाँ र मिडियमको रु 3645 रुपैयाँ कायम गरिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, आफ्नी 6 वर्षीय अबोध छोरीलाई बीच बाटोमा छोडेर बाबु फरार हुन्छन्। खानेकुरा ल्याइदिन्छु तिमी यहीँ बस भनेर धुलीखेलको बीच बाटोमा छोरी छोडेर हिँडेका ती बाबु अहिलेसम्म फर्किएका छैनन्। बाबुले 14 वर्ष अघि धुलीखेल नगरपालिका 7 अलपत्र छोडेर हिँडेकी बालिका स्वस्तिका केसी अहिले 18 वर्ष पुगेकी छिन्। नागरिकता बनाउनको लागि परिवार खोज्न स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन्। नागरिकता बनाउनको लागि परिवारहरूलाई खोज्न स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन् तर सकिनन्। आफूले नसकेपछि श्रेष्ठले यो जिम्मेवारी सामाजिक अभियन्ता अर्जुन भुसाललाई सुम्पिन्। भुसाल धुलीखेल नै आएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरे, जसले अप्रत्याशित परिणाम ल्यायो। भिडियो हेरेपछि स्वस्तिकाकी आमा मन्जु केसी चितवनबाट सम्पर्कमा आइन् र 14 वर्षपछि आफ्नो छोरीलाई अँगालेकी छन्। आमासँग पुनर्मिलन भएपछि स्वस्तिका आफ्नो पिताको वास्तविकता बुझ्न चाहन्छन्। त्यसपछि अभियन्ता अर्जुन स्वस्तिकाको बाबुको खोजीमा लागिरहेका छन्। त्यस्तै अर्को समाचार रहेको छ, एक वर्षमा 24 करोड रुपैयाँ भन्दा बढीको चुइगम आयात हुने गरेको छ। भन्सार विभागले आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार नेपालमा 4,73,000 केजी चुइगम आयात भएको छ। 24 करोड 65 लाख 34 हजार रुपैयाँ बराबरको आयात हुँदा सरकारलाई भन्सार महसुल 20 करोड 19 लाख रुपैयाँ प्राप्त भएको छ। नेपालमा 24 करोड रुपैयाँको एक वर्षमा चुइगम खाने गरिन्छ। त्यस्तै सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकहरूलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली आन्दोलन गरेको हो। साथै महासंघले 16 समस्याग्रस्त सहकारीको सूची सहकारी निकाय नियमन प्राधिकरणमा बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीहरूको सूची प्राधिकरणमा बुझाइएको हो। काठमाडौँको ठमेलबाट 2 किलो सुन र 24 लाख रुपैयाँ सहित 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति उनीहरूलाई ठमेलको होटल जिउ डिङ युयान बिउआन होटलबाट पक्राउ गरिएको एसपी रमेश कुमार बस्नेतले हामीलाई जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा चीनको सिया चीनका 46 वर्षीय तान चुनलिन र 34 वर्षीय जोउ सुमेई रहेका छन्। चुनलिन 1.5 महिना पहिले नेपाल आएको भेटिएको छ। सुमै भने केही दिन पहिले मात्रै नेपाल आएकी थिइन्। उनीहरू उक्त होटलमा सँगै बस्दै आएका थिए। सूर्यविनायक नगरपालिका 8 इडबु चोकमा मंगलबार बिहान 11:15 बजे काठमाडौँबाट बनेपातर्फ जाँदै गरेको बा 5 ख 4782 नम्बरको मयूर यातायातको बसले ठक्कर दिँदा पैदल यात्री महिलाको ज्यान गएको छ। मृत्यु हुनेमा भक्तपुर नगरपालिका 4 मङ्गलाक्षे घर भई हाल भक्तपुरको आदर्श बस्दै आएकी 71 वर्षीया सुवर्ण केसरी श्रेष्ठ रहेको प्रहरीले जानकारी दिएको छ। सडक क्रस गर्ने क्रममा बसले ठक्कर दिँदा गम्भीर घाइते भएकी श्रेष्ठलाई उपचारको लागि भक्तपुर अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको ज्यान गएको हो।
परीक्षा केन्द्र सारेर विद्यार्थीहरूलाई दुःख दिन खोजेको भन्दै स्वतन्त्र विद्यार्थी युनियन सोबियु आबद्ध विद्यार्थीहरूले महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा मंगलबार प्रदर्शन गरेका छन्। उनीहरूले एक साता अघि क्याम्पस प्रमुखको कक्षमा तालाबन्दी गरेर व्यवस्थापन संकायतर्फको स्नातक तह बीबीएस तेस्रो र शिक्षा शास्त्रतर्फको स्नातकोत्तर एमएड प्रथम वर्षको परीक्षा केन्द्र सारेकोमा विरोध जनाउँदै आएका थिए। क्याम्पस प्रमुख सुशील चन्द्र कर्णले 3 दिन अघिदेखि आश्वासन दिएर काठमाडौँतिर लागे पनि पछिल्लो पटक पुनः कानुन संकायतर्फ स्नातक तह एलएलबी दोस्रो वर्षको परीक्षा केन्द्र सारिएपछि प्रदर्शन गर्न बाध्य भएका छन्। रौतहटको गरुडामा प्रहरीले निजी कारबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। गरुडा नगरपालिका 5 मा रहेको झाँच खोला नजिकै ग 3 च 6793 नम्बरको कारबाट प्रहरीले 13 पोका रहेको जानकारी दिएको छ, जसमा 133 किलो गाँजा बरामद गरेको छ। चन्द्र निगाहपुरबाट गौरतर्फ आउँदै गरेको कारलाई इलाका प्रहरी कार्यालय गरुडाको टोलीले चेकजाँच गर्न खोज्दा कार नरोकेर फरार भएको थियो। प्रहरीहरूले गाडीलाई पछ्याउँदै जाने क्रममा साँझ खोला नजिकै रहेको खरको घारीमा छोडेर चालक फरार भएका थिए। सडकभन्दा तल झन्डै 20 फिट गहिरो खरको घारीमा गाडीलाई छोडेर सवार व्यक्तिहरू फरार भएको प्रहरीले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालै सरकारको काम कारबाहीमा प्रश्न उठाएर आलोचना नगर्न पार्टीका सबै नेताहरूलाई आग्रह गरेका छन्। आज मंगलबार आफ्नै निवासमा भेट्न आएका पार्टीका 5 जना नेताहरूले सरकारको काम कारबाहीको विषयमा प्रश्न गरे लगत्तै देउवाले बिस्तारै सुधार हुँदै जाने आश्वासन दिएका छन्। सोमबार प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा 7 नेताबीच भएको छलफलको निष्कर्ष पार्टी सभापति शेरबहादुर देउवालाई सुनाउन पुगेका 5 नेतालाई उनले गठबन्धन बीचको 7 बुँदे कार्यान्वयन हुने बताएका थिए। आफूलाई लागेको कुरा निर्धक्क सामाजिक सञ्जालमा लेखिहाल्ने गायिका हुन् ज्योति मगर। बाहिर छवि जे जस्तो भए पनि सामाजिक सञ्जालमा उनले लेख्ने स्ट्याटसहरू भने गम्भीर प्रकृतिका र बहस जन्माउने खालका हुन्छन्। आज भने ज्योति फरक अवतारमा प्रस्तुत भएकी छन्। उनले फेसबुकमा एउटा गजल पोस्ट गरेकी छन्, जसले निकै प्रतिक्रिया बटुलिरहेको छ। यो गजल पनि आफैमा बहस जन्माउने स्तरकै छ। कतिले चाहिँ उनी आफैले लेखेकी हुन् त भन्ने पनि आशंका व्यक्त गरेका छन्। ज्योति मगरले अमुक पुरुषप्रति सहानुभूतिशील हुँदै यो कविता रचेकी हुन्। अहिले गायिका एलिना चौहानले पूर्वपति विष्णु सापकोटालाई विभिन्न आरोपहरू लगाएर अन्तर्वार्तामा छाइरहेको बेला ज्योतिको यस्तो कविता आउनु अर्थपूर्ण लाग्छ। ज्योतिले विष्णुलाई नै लक्षित गरेर यो गजल लेखेकी हुन् वा होइनन् त्यो उनैलाई थाहा होला, तर उनको गजलले विष्णुलाई राहत भने पक्कै मिल्नेछ। झापाको हल्दीबारी गाउँपालिका 4 ओली चौकमा मंगलबार बिहान ग्यास लिक भएर आगलागी हुँदा एकै परिवारका 4 जना घाइते भएका छन्। बिहान करिब 8:30 बजे 60 वर्षीय पुण्यप्रसाद ओलीको 3 तले पक्की घरको दोस्रो तलामा रहेको भान्सा कोठामा रोटी पकाउने क्रममा ग्यास लिक भएर अचानक आगो सल्किएको हो। आगो निभाउने क्रममा घरका 4 जना सदस्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। कमेडी च्याम्पियन र कमेडी नाइट्स विथ च्याम्पियनसिपका निर्माता विशाल भण्डारी र उनको व्यापारिक साझेदार हरि भट्टराई बीचको आर्थिक विवाद सामाजिक सञ्जालमा छताछुल्लो भइरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा उनीहरू दुवै आरोप प्रत्यारोपमा भिडिरहेका छन्। यसैबीच भण्डारीले सामाजिक सञ्जालमा अर्को स्ट्याटस लेख्दै आफ्नो टिमलाई अलपत्र पारेर भट्टराई मलेसिया भागेको दावी गरेका छन्। भट्टराईलाई सम्बोधन गरी भण्डारीले लेखेका छन्, तपाईँले वर्ष दिन टर्चर दिँदा पनि म नेपालमै बसेँ, समस्याको सामना गरेँ, कानुनी लडाईँ सुरु गरेँ। म भागिरहँदा तपाईँले लखेटेको लखेटै गर्नुभयो। एकपटक फर्केर पलटवार गरेको तपाईँ त मलेसिया कुदिसक्नु भएछ। उनले थप लेखेका छन्, हाम्रो टिमलाई यसरी अलपत्र पारेर हिँड्न भाग्न सुहाउँछ? उनले थप लेखेका छन्, हाम्रो टिमलाई यसरी अलपत्र पारेर हिँड्न भाग्न सुहाउँछ? व्यवहार मिलाउनु पर्दैन। तर भट्टराई भने आफू नभागेको बताउँछन्। आफूले दशकौंदेखि मलेसियामा व्यवसाय गरी आएको र व्यवसायकै सिलसिलामा मलेसिया आएको उनको भनाइरहेको छ।
नवलपुरको गैडाकोट नगरपालिका 3 स्थित कालीगण्डकी करिडोर सडक अवरुद्ध बनेको छ। हिउँदे खोलामा माथिबाट सुक्खा पहिरो झरेको कारण करिडोर पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मधु नेपालका अनुसार वैकल्पिक मार्गको रूपमा रहेको यो सडक खण्ड बिहान 11:30 बजेदेखि पूर्ण रूपमा बन्द भएको छ। अवरोध हटाएर सडक सञ्चालनमा ल्याउने प्रयास जारी रहेको उनले बताएकी छन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारी हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।